अब पैसैलाई कुन चाहिँले दिएछ दन्काएर अनि कुटो भाँचिएर बसेछ।
उता हेर्दै बल्ल भन्ने भन्नु है।
इन्टु टू गर्नु है, इन्टु टू। मैले त त्यो हेर्न भ्याएको छैन है सरहरू के के भने ह।
होइन, मान्छेले
उनीहरू पानी चल्लालाई पानी
एउटा कुरा क्या मैले नबुझेको कुरा भने कानुनलाई तँलाई कानुनमा लान्छु, तँलाई जेल हाल्छु भन्नलाई आफू चाहिँ सती सावित्री छन् रे भने यिनीहरूले जे पाए त्यही बोल्छन्। सामाजिक सञ्जालमा दुनियाँलाई चरित्र हत्या गरेका छन्, दुनियाँका एउटाको फोटो उठाछन्, भिडियो उठाछन्, दुनियाँका एआईबाट फोटो बनाएर दुनियाँलाई भन्छन्।
त्यो कसैको कुरा नगर के यार, यस्तो गेम सेम जिताउनु
कति बोलेका बाबा ठाकुरे, कति बोलेका, कति बोलेका, सबै न्यायाधीश चुप लाएर बस्दा भइहाल्यो त। मुखमा टेप लाउनु सकिन्न,
हो र प्यारी।
कति टेप लाएर बस्नु,
चुप लाग्नु हो हो हो, हजुर हो, मैले गरेकै हो, हजुर हजुरहरू सही, म गरेकै हो, म गलत हो, म गलत हो, 1 2 3 गलत हो भने चुप लाग्ने,
कति टेप लाग्नु?
हुन त हो, सीताले भनेको कुरा नि सही हो।
चुप लाग्ने,
अब के गर्नु अब हेर दिपा,
होइन क्या अघि आएर फेरि
चुप लागेर बस्छ बुढी तिमी पनि।
इन्डिया अब मलाई अब ल
खाइरह होला पानी
अँ हो,
पखालेर हालेको भन्छ।
अब उता लाने रे साइबर अरे, अब डर लागेर टेन्सन भएर मलाई त।
जहाँ जहाँ जाने चुप लाग्ने, चुप लाग्ने बस्ने, भागिन शान्ति दिदी कराउँछ मलाई भनेर
ल त सन्तोष जिताम यार।
चुप लाग्ने बस्ने,
लाद्रो भर्यौ दिदी।
लाद्रो लाद्रो चड्काएर बसेको।
अनि पुरा धर्म कर्ममा छेउ त, मन्दिर पुरा पूजापाठमा छेउ त यार।
मलाई अलिअलि सङ्गतको असर पर्यो, म एकदम धर्म कर्म अब डाँडा काँडातिर जान्छु। तैँले कुरा बुझ्यो भने भाग्यमानी हुन्छु। अब म डाँडा काँडातिर जान्छु।
ए ट्याप ट्याप गरौँ न गाइस, ट्याप ट्याप गरौँ यार। के विधि कुरा सुनेर निदायो नि, निदाउन पनि भगवान् सुन्दै हेर्दै तपाईँ निदाउने खड्का।
दिपालाई त अहिले त मजा आएको होला त, ऊ अर्कोतिर पनि लडाइँ यता पनि लडाइँ, कस्तो मजा आएको होला। जुन जुन मान्छेले भनेको थियो त्यही मान्छेको कति मजा आयो।
खोइ मैले हेरेकै छैन का, हेरेकै तैँले भन्छेस् हेरी होलिस्, म तेरो लाइफतिर यसो छिर्छु, म हेरेकै छैन। यसो टाइम भयो भने भगवान कसम यार, भगवानको फोटो म हेरेकै छैन।
तिमी नहेरी बस्छौ।
अलिअलि घुइरो घुइरो थाहा पाउँदा होइन होला भन्छु म, यहीँ भन्ने यस्तो होइन होला, नचाहिने कुरा नगर्नु भन्छु म। होइन हेर्दिनँ म।
गाह्रो छ। कतिजनाको निसाब गर्छ हो, गरेर पनि कहिल्यै सकिँदैन।
ओ सही भन्नुभयो सीता सिस्टर, थुतुनो बजाउनु भन्दा चुप लाएर बस्दा ठिक हुन्छ।
त्यो बाह्र मजाले इन्टु थ्री हानौँ है, इन्टु थ्री हानौँ, इन्टु थ्री।
Thank you भाइ।
अब अनि नेपाल आउँदा अब मलाई पनि जेलतिर थुनिदिने रे अरे, अब उतै भेट्न आइज दिपा।
दसैँमा,
फुल लिएर
दसैँमा
अब त हाल्दैनन् होला नि, के कता कता के के भइसक्यो अब त के
कसलाई हो?
ए
पक्राउ पुर्जी भइसक्यो अरे।
केही नि
पुरानो कानुन छैन।
मलाई त कतिचोटि भयो है पक्राउ पुर्जी।
मेरो त सबै दिदी बहिनी, मेरो त सबै दिदी हुन्, मेरा त सबै बहिनी हुन्, मेरा त सबै आमा हुन्, मेरा सबै आफ्ना हुन्।
यहाँ सुन्नु न, मलाई त कतिचोटि भयो है पक्राउ पुर्जी पनि, 2-3 खेप भएन।
मैले कसैलाई बिरानो भन्दिनँ, सबै मेरा आफ्ना हुन्। कोही खुसी दुखी नहो है।
ल ल रूपा दिदी, म स्याउ र केरा लिएर भेट्न आउँछु रे।
को हो त्यस्तो भन्ने? केटा हो केटी हो?
ए व्रतका बेला त्यही पनि काम लाग्छ के हो, हुन्छ भन न दिदी।
कहाँ हो?
अँ हुन्छ हुन्छ, ल ल। ए काले मोर पो रहेछ, काले त आउँछ।
एउटा रोज
काले त खै कहिले नेपाल आउँछ काले त चाहिँ?
ए काले केही हान यार, दुनोट सुनोट हान के यार, के हो तिमी पनि।
तेरो बुढी छैन भन्छ
भाउजू त
काले एउटा उयो सीतालाई लुगा किन्दे त काले।
एउटा केही एउटाको अलिक वेटवाला गिफ्ट त हान्दैन न, किनिदिए लुगा।
ए देबिकाले जे जे
काले किन्दे त दुई जोड जति एउटा लुगा किन्दे नि, ती जाखा दिदी बहिनी हो, किन्दे त काले।
साथी भाउजू त नेपालमै छन् नि होइन, काठमाडौँ छन् होइन? ओइ काले भाइ
नेपालै खाने गर्ने भाउजूलाई किन्दे अनि यो सीतालाई किन्दे त।
म पनि एप्पल लिएर आउँछु रे। धेरै रहेछन् ल।
इन्टु टूमा हान त है काले, इन्टु टूमा हान।
दिपा के लिएर जान्छु?
मलाई मैले
अँ
मैले आमालाई लाद्रै लिएर जानु पर्ला नि, खाना त बोकेर भोकै
इन्टुटुमा हान है काले,
भोकै बस्छिन् होला बुढी, अनि लाद्रो त बोकेर जानु पर्यो।
बुस्टिङ आइरह।
उल्टो वाइ उल्टो मलाई बुढीले लिएर जान्छ,
देबिका, पहिला नि मलाई पोखराको पुर्जी भयो भन्दै हिँड्थेँ है पहिला नि।
मलाई उल्टो बुढीले लिएर जान्छन् का, कस्तो होला त्यो।
के
ए कसैले बुस्टिङमा हान न ए गाइजहरू।
देबिका पहिला नि मलाई भन्थे है, पोखराको पुर्जी भए मलाई भन्दै हिँड्थे पहिला नि।
त्यो नानी बोल्ने भन्दा अगाडि हो कि पछाडि हो?
अलि अगाडि हो, बोल्ने भन्दा अलि अगाडि नै हो। ए फल्ने
त्यो त अगाडि हो।
अनि पुर्जी मात्र आएको कि गएको पनि हो त?
त्यही लाइभमा मात्रै आएछ क्या। अनि त्यो अनि शान्तिलाई चाहिँ आएको थियो अरे, अनि शान्तिलाई चाहिँ फेरि एयरपोर्टमा दिन बिर्सियो अरे, फेरि बिर्सिएछ अरे त्यसले।
अस्मिता,
त्यसको बाउको
हजुर
ए अस्मिता दिदी सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ सिस।
एयरपोर्टमा त्यसको बाउको एयरपोर्ट त्यसले लगेर पक्रेर पुर्जी हातमा दिँदाखेरि अँ यो मान्छेलाई म रोकिदिन्छु भन्छ होला। त्यसको बाउ छ त्यहाँनिर, बिचरा बाउ छैन कहाँ हुनु।
बाउआमातिर चाहिँ किन जान्छ के यो न छोराछोरीतिर न बाउआमा होइन, यो साह्रै नराम्रो।
ए हाम्रो छोरीलाई के भनेको थिएँ, के भनेको थिएँ, के अरे कहाँबाट पारा ल्याउने भनेको
अब छोडिदियो त बस, अब भन्दैन दिए त सकिएको त
के को सकिने नि, बाँकी नै छ।
माथि नआउनु तपाईँ,
ए जबसम्म यसले साइबर जान्न, जबसम्म फोन उठाउँदिनँ तबसम्म ठोके ठोके गर्ने हो। के कुरा गरे
नानी।
यहाँ फैसला गर्नु त आउनु माथि आएर
सुन न, के भन्छ
मलाई त साइबर जानै मन छ क्या, एकदम
फैसला गराइदिनु आउनु।
यस्तो दिपा दिदी?
मलाई मन छ क्या।
सुन न नानी, तँलाई तेरो मेरो झगडा पऱ्यो भने तर म बाजम के छोराछोरी बाउआमातिर नजा, चुप लाएर बस।
साइबर गरेर किल्लेर भएपछि
यो चाहिँ गलत हुन्छ।
ए यहाँ पुलिसका सबैभन्दा जान्ने न्यायाधीश आउनु भएको है, उहाँले फाइनल गर्नुहुन्छ, गरिदिनु।
गर्नु ब्रदर
कसो घरमा झगडा परेछ म फाइनल गर्छु र।
यो घर झगडा होइन, यो टिकटक झगडा हो।
हिजो तँभन्दा म राम्री त।
सीता तिम्रो समस्या, सीता तिमी तिम्रो समस्या भन, म फाइनल गर्छु, अरूको समस्या जिम्मा लिँदैन म।
हो त।
पर्ने हुन्छ है ब्रदर। मेरो साइडमा बस्नु किन भयो त हजुर? हजुर किन बसिस्यो? मेरो पहिला सुन्नुपर्ने हुन्छ।
म त सीताको मुटुमा आएर बसेको छु, म दायाँ बायाँ बसेको छैन। म सीताको बिचमा मुटुमा आएर बसेको छु।
मुटुमा बसेको छु रे, एउटा उडेर चुप्पा हाने खाने बुस्टिङ लाग्यो,
अब भएको गेम उनलाई
एउटा उडी उडी चुप्पा देखाएन नि, त्यो भन्न मिल्दैन।
ए यहाँ अलि ठुलो चुप्पा हानौँ न यार,
बुस्टिङ लागेको छ बिचरा।
बुस्टिङमा हानिदिनु न एउटा चुप्पा।
मैले के
गयो बुस्टिङको टाइम नै गइसक्यो।
आलुहरू तिमीलाई चाहिँ कति हान्नु, दुई गेम हानिसक्यो। अब बिहानदेखि बेलुका हान्यो भने त अब मेरो घरमा सब बेच्नुपर्छ।
म गलत हो, मैले सही भनेकै छैन। यामार ठकुरी जिरो फलोइङ जिरो फलोवर्स, म गलतै हो।
होइन अरू साथीले पनि हाल्नु।
मलाई भगवान्ले सहयोग के अरे सजाय दिनुहुन्छ, म सजायको भागीदार हुन पनि रेडी छु। अनि तपाईँले यो रेख्दै गर्दा तपाईँ के को तपाईँ चाहिँ सही न्यायाधीश हो भने कुन चाहिँ न्याय अदालतको न्यायाधीश हो मलाई भन्नु होला है।
टिकटकमा हाने देखिन्छ, बरु प्राइभेटमा हाल्नु नि सीता, टेन्सन नलिउ न यार।
बलक हान्दै
यो लाइभमा आएर हाने के काम?
ल ल ल हुन्छ ल।
बलकै हानिदियो क्या फेक आइडीलाई दिपा दिदी, म्युट मात्र होइन यार। ए म त्यस्तो फेकेलाई
यो लाइभमा सबैको अगाडि के देख्ने गरी हान्नु? बरु इनबक्समा हाल्नु, टेन्सन नलिउ।
त्यही त हो।
ए जानु इनबक्समा हान्ने, त्यसो भए झरिहाल्नु यहाँबाट, त्यस्तो कुरा नगर्नु।
म तिम्रो लाइभमा आएको छैन नि बहिनी, म त यता कतै मेरो आफ्नै मान्छेको लाइभमा।
मेरो लाइफमा नाइ के भने त हाम्रो दिदी हो, अनि इनबक्समा हान्छु भनेको त्यो चाहिँ के हो?
तिम्रो दिदीलाई सोध न म को हो भनेर पहिला।
देखाएर हान्नु न, होइन देखाएर हान्नु न हाम्रो अगाडि
तिम्रो दिदीलाई सोध त, तिम्रो दिदीलाई सोध त म को हो भनेर।
भन्छ दिदी।
ए साली भन्नु न, साली भन्नु के साली भन्नु?
म कसैको भेना चाहिँ नै नकराउ दिदी।
ल
साली।
ए तपाईँले एउटा यहाँ हाम्रो अगाडि एउटा गिफ्ट त दिनु सक्नु भएन, इनबक्समा दिन्छु भनेर झुटो कुरा हामी पत्याउँछौँ?
अनि यो दुई गेम जिताएको कसले? तिमी जिताएको? यो माथि बसेर भाषण नगर, झार्देऊ सीता कुनलाई।
यो मिटिङ भइरह के बाबा।
तिमी चाहिँ जति तिमीलाई चाहिँ जतिवटा नि बाबा जाठी,
हो नि त नि, बिचरा साथी हो।
बाबा भनेको शब्द के हो?
यो टिकटक
बाबा नभन्नु है, उहाँ बाबा भन्यो भनेर उहाँ एकदम मान्छेहरूले भिडियो बनाइराखन्। अनि जापानमा उहाँ कसले आमालाई सासू भन्यो अरे।
ए बनायो बनायो भने हाम्रो मलाई टेन्सन छैन, मेरो घरको बुढीलाई टेन्सन छैन, तिमीलाई टेन्सन भयो के काम? बनाऊ बनाऊ बनाऊ, जति बनाउँछ बनाऊ सीता।
ए दाजु फेकमा रहेछन् कि रियलमा रहेछन् हेर त साथीहरू।
दाजु रियल हो के रियल
ए ओरिजिनल आइडी हो मेरो।
ओरिजिनल हो।
एकदम हामी भन्दा पनि धेरै रमाइलो रमाइलो हुनुहुन्छ उहाँ।
आ बुढो रहन् लास्टै। हेट, म भन्दा नि बुढो रहन्।
ए त्यस्तो नभन्नु न।